शम्भुजीले एउटा ठहरै खण्ड नपढिकन बहस सुरु गर्ने जुन पद्धति छ भनेको छु। अहिले एउटा मैले रिसेन्टली एउटा डाक्टर विजय प्रसाद मिश्रले एउटा किताब लेख्नु भएको छ, त्यसमा मलाई भूमिका लेख भन्नुभयो। अनि मैले एउटा भूमिकामा एउटा शब्द लेखेको छु, दुई चार लाइन लेखेको छु। 45 सालमा एउटा आर्टिकल लेखेको छु मैले, त्यो बेला पुनरामको अनुमतिमा न्यायाधीशको के सोचाइ हुन्छ भनेर लेखेको छु। त्यो बेला न्यायाधीशको मुड, वकिलको प्रस्तुति, तत्कालको भाषामा वातावरण इत्यादिले पनि प्रभाव पार्दो रहेछ, निशा पाउने नपाउने भन्ने कुरामा लेखेको छु। र अहिले यो 81 सालमा जाँदा त अहिले त कस्तो देखियो भन्दा अब त सिङ्गल बेन्चले पनि सुनवाई गरे जस्तो लाग्छ। न्यायाधीश एउटा न्यायाधीशले एउटा फाइल पढ्ने, अर्को न्यायाधीशले अर्को फाइल पढ्ने, फाइल बाँडेर पढ्ने प्रचलन बढेको छ। अब जो न्यायाधीशले फाइल पढे उहाँले चाहिँ सुन्ने, जो न्यायाधीशले फाइल पढेको छैन उहाँले चाहिँ चुप लाएर सुन्ने, अर्को फाइल पढेर बस्ने, यो खालको पद्धति छ। कमसेकम 45 सालतिर यस्तो दृश्य त देख्नु परेको थिएन नि भनेर मैले लेखेको छु। साथीहरूले हेर्नु होला, अलिकति न्यायपालिकाको वर्तमान अवस्थाको बारेमा केही चित्रण मैले भूमिकामा गरेको छु, साथीहरूले यसो हेरिदिनु होला। शम्भुजीले भनेका कुरा पनि वास्तवमा के छ भने मैले यद्यपि त्यो फैसलै नपढिकन त बहस नसुनेको भन्ने कुरा त मैले लेखेको छुइनँ, तर सुनवाईको कस्तो अवस्था छ भन्दा उहाँहरूले भन्दा त होइन, हामीले झन् राम्रो होस्, एकजना न्यायाधीशले एउटा फाइल पढ्ने, अर्को न्यायाधीशले अर्को फाइल पढ्ने, त्यसले गर्दा झन् स्पिडी जस्टिसको लागि पनि गरे भनेर भन्नुहुँदो रहेछ। व्यक्तिगत रूपमा कुरा गर्दा उहाँहरू त्यसो भन्नुहुन्छ। तर पक्षले अथवा कानुन व्यवसायले के फिल गरिरहेका छन् भन्दा कि हतारमा यो न्याय सम्पादन भइरहेको छ भनेर, र जसले न्याय त्यो फाइल पढाएको छ उहाँले चाहिँ त्यसलाई एटेन्सन दिने, जसले फाइल पढाएको छैन ऊ अर्को न्यायाधीशले एटेन्सनै नदिने, त्यो खालको वास्तवमा अनुभूति अरू सबै साथीहरूलाई भइरहेको सुनिन्छ। त्यही कुरा मैले भूमिकामा लेखेको छु। साथीहरूलाई एकपल्ट यसो दृष्टि लगाइदिनु होला, ताकि अघि शम्भुजी समेतले राख्नुभएका केही प्रश्नहरूको वास्तवमा के छ भने मैले त्यहाँ पनि उजागर चाहिँ गरेको छु है भने यति कुरा मात्रै स्मरण गराउन चाहेको। अन्तमा यो सम्मेलन भव्य रूपमा सफल होस् र हाम्रो काठमाडौँ घोषणापत्र पछिसम्म वास्तवमा के छ भने हामीले सम्झन लायक होस् भन्ने कुरा गर्दै र यो तपाईँले न्यायपालिकाको पुनर्संरचनाको विषय साँच्चै अमूर्त चाहिँ नहोस्, मूर्त रूपमा जाओस् र सबै वास्तवमा कानुन व्यवस्थाको मन छुने किसिमको वास्तवमा के छ भने पुनर्संरचनाको विषय चाहिँ अगाडि आओस्। तर यो सम्मेलनलाई विभाजित हुने खालको विवादका विषयहरूमा चाहिँ धेरै छलफल नगराइदिनुहोस्। यति कुरा भन्दै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।
हस्, धन्यवाद पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता हरिहर दाहालज्यू। शुभकामना मन्तव्यकै क्रममा पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी। आसन ग्रहणकै क्रममा वरिष्ठ पूर्व महासचिव अधिवक्ता खम्बबहादुर खातीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अघि पनि बोलाएको थिएँ मैले। राधेश्याम अधिकारीज्यू पूर्व अध्यक्ष। अघि भर्खरै बाहिर जाँदा एकजना महिलाले बोलेन भनेर गाली गरे गरे गर्नुभयो, अब एकजना महिला चाहिँ राख्नु पर्यो। पूर्व उपाध्यक्ष वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकज्यू शुभकामना मन्तव्यको लागि।
धन्यवाद अन्जिताजी। सबैलाई नमस्कार। आजको यस कार्यक्रमका अध्यक्षज्यू, नेपाल बारका अध्यक्षज्यू, डायसमा आसीन मेरा अग्रज नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष अग्रज वरिष्ठ अधिवक्ताज्यू लगायत आसीन विद्वत महानुभावहरू र उपस्थित सम्पूर्ण वरिष्ठ अधिवक्ता एवं कानुन व्यवसाय मित्रहरू, मलाई आज खुसी लागेको छ। यो हाम्रो बारको इतिहासमा उद्घाटनमा महिलालाई बोल्न दिएको यो पहिलो होला नेपाल बारको यो सम्मेलनमा है। त्यसको लागि पनि म यो आजको 16औं सम्मेलनका आयोजक वर्तमान कार्य समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो 16औं सम्मेलन हाम्रो लागि यस कारणले पनि विशेष छ, किनभने यसभन्दा अघिको सम्मेलनमा भन्दा यो सम्मेलनमा चाहिँ हामी कानुन व्यवसायी महिलाहरूको सङ्ख्या, उपस्थितिको सङ्ख्या पनि बढी छ। आज हाम्रो लाइन नै लामो थियो है। त्यो कारणले गर्दाखेरि हामी पनि, हाम्रो उपस्थिति पनि अब नेपाल बारमा देखिन थालेको छ र हाम्रो उपस्थितिको पनि अर्थपूर्ण उपस्थिति हुनुपर्छ भन्ने मलाई लाग्छ। र आजको यो सम्मेलनमा सर्वप्रथम म यहाँहरू सबैलाई 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनको सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो सफलतापूर्वक सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको यो जुन नारा, मूल नारा तय गरिएको छ, मर्यादित सक्षम कानुन व्यवसाय मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना लोकतन्त्र सुदृढीकरणको आधार भन्ने जुन लिएको छ, राखिएको छ, मभन्दा अगाडि मलाई यो पनि खुसी लागेको छ, आफूलाई त आफू हाम्रा अग्रजहरूको अगाडि म सधैँ नै आफूलाई सानै देख्छु, म उहाँहरूबाट सधैँ सिकिराख्ने हाम्रो आदरणीय अग्रजहरू हुनुहुन्छ भन्छु। र अगाडिका सबै अग्रजहरूको कुरा सुन्दाखेरि मैले भन्नुपर्ने अथवा मैले यहाँ व्यक्त गर्ने कुरा नै छैन, म उहाँहरूबाट सिकिरहने हो सधैँ नै। उहाँबाट हाम्रो यो सम्मेलन भनेको हामी कानुन व्यवसायको शक्ति भनेको यस्तो हो जसले हाम्रो राष्ट्रलाई हल्लाइदिन सक्छ। हाम्रो शक्ति यति ठुलो शक्ति छ हाम्रो कानुन व्यवसायको एकता भन्ने कुरा राष्ट्र हल्लाइदिन सक्छ, अन्तर्राष्ट्र हल्लाइदिन सक्छ। हाम्रो 45 सालदेखिको सम्मेलनदेखिको हाम्रो यो नजिर छ। त्यसैले गर्दाखेरि न्यायपालिका सुदृढीकरणको लागि अहिले जुन सुदृढीकरण त्यत्तिकै हुँदैन, संविधान संशोधनै हुनुपर्छ होला र संविधानमा पनि उल्लेख छ 10 वर्षमा यसको रिभ्यू हुन्छ भन्ने कुराहरू त्यहाँ व्यवस्था छ। त्यो कारणले यो रिभ्यूको बेला पनि भएको छ र यसलाई संशोधन गर्ने बेला पनि आएको भन्ने कुरा हाम्रै कानुन व्यवसाय सम्मेलनबाट चाहिँ यसको सुरुवात हुँदै गइरहेको कुरामा पनि मलाई एकदमै गर्व लागेको छ। यो खुसीको कुरा हो हाम्रो लागि। त्यसैले यो सम्मेलनमा हामी एकदम डेभिएट नभएर सबै एकताबद्ध हुनुपर्छ भन्ने मेरो एकताबद्ध भएर यो सम्मेलन सफल पार्नुका साथसाथै आगामी दिनमा यो सम्मेलनले जुन घोषणापत्र जारी गर्छ त्यो घोषणाको कार्यान्वयनको पनि हामीले कार्यनीति तय गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो कार्यनीतिको साथसाथमा यो सुदृढीकरणको कुरा आइरहँदाखेरि हामीले यो अब यो समूहमा छलफल हुन्छ र बिहान हाम्रो अध्यक्षज्यूले पनि 7 प्रदेशबाट जुन सुझावहरू सङ्कलन गरेर ल्याउनु भएका एक दुईवटा कुराहरू भन्नुभएको छ र यो सम्मेलनमा पनि फेरि पनि सुझावहरू आउने नै छ। त्यो सुझावको क्रममा चाहिँ नि जब सर्वोच्च अदालतमा जाने न्यायाधीशहरूको हकमा, योग्यताको हकमा, उमेरको हकमा यहाँ कुराहरू उठ्छ भनेदेखि जाने उमेरको हकमा मिनिमम उमेर के हुनुपर्छ भन्ने कुराको पनि यहाँनिर छलफल होस् र त्यो तय होस्। यही सम्मेलनले मिनिमम उमेर छलफल हुने र सर्वोच्च अदालतमा कति वर्षसम्म हुने र कति वर्षसम्म रहन सक्ने भन्ने उमेरलाई प्रमुख रूपमा राखिनुपर्छ भन्ने लागेको छ। किनभनेदेखि अहिले जुन अदालतहरूमा हाम्रो उपस्थिति छ, कानुन व्यवसायबाट जहाँ गएका उपस्थितिहरूमा धेरै प्रश्नहरू आइरहेको छ, नियुक्तिको बारेमा धेरै प्रश्नहरू आइरहेको छ, त्यो नहुने खालको कसरी हुन्छ भन्ने कुरा पनि रहेको छ। र मलाई अहिले खड्किरहेको चाहिँ नि यहाँ सबै कुराहरू हुँदा हुँदै पनि म अगाडिका अग्रजहरूको कुरामा म एकदमै सहमत, म एकदमै उहाँहरूप्रति अनुग्रहित पनि छु। यी कुराहरू जो हामीले बोल्न अवस्थाहरू पनि हुँदैन थिएन, हामीले बोल्ने अवसरहरू पनि पाउने थिएन, उहाँहरूले जुन किसिमको हामीलाई बोलिदिनु भएको छ यो सबैमा मेरो सहमत रहँदा रहँदै पनि यो अहिले नेपाल बारमा अहिले पनि हाम्रो कालो ब्यानर झुन्डिरहेको छ। त्यो झुन्डिरहेको ब्यानरलाई चाहिँ अबको आगामी दिनमा त्यसलाई अन्त्य गर्नको लागि हाम्रो कार्यक्रमहरू के छ त? त्यो कालो ब्यानर को चाहिँ नि हामीले त्यहाँ झुन्ड्याएर मात्र हामीले विरोध जनाइरहेको छौँ, साइलेन्स विरोध भनेर राखी छोड्ने हो कि त्यसको हाम्रो आगामी कार्यक्रमहरू के छ भन्ने कुराहरू पनि यो सम्मेलनले तय गरोस् र त्यसको आगामी कार्यक्रमको लागि पनि हामीले कसरी जाने भन्ने कुराहरू पनि हुनुपर्छ भन्ने लाग्छ। र हामीले योभन्दा अघिल्लो कार्यकालबाट हामीले जुन आन्दोलन छेडेका थियौँ त्यो कन्टिन्यू छ, बिहान हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, त्यो आन्दोलनलाई अब कुन रूपमा हामी अगाडि जाने। यहाँ धेरै कुराहरू उठिसक्यो, न्याय परिषदबाट भएका नियमावली राजपत्रलाई खारेज हुनुपर्छ भन्ने कुराहरू उठिसकेको छ। त्यो कुराकै सन्दर्भमा त्यो ब्यानर पनि रहिरहेको हो। त्यसलाई त्यो बिहान हामीले अध्यक्षज्यूले त्यो कुरा राखेर प्रधान न्यायाधीशलाई यहाँ सुनाइदिनु भएको भएर हामी सबैले त्यसमा चाहिँ समर्थन गरिदिनु भएको, त्यसको अझै अर्थ, त्यसको अझै पनि महत्त्वपूर्ण अर्थ रहन्थ्यो, त्यो चाहिँ त्यहाँनिर हाम्रो छुट्यो भन्नु पर्यो। र त्यसैले यो कुरालाई पनि हामीले विचार गर्नु, त्यो कुरामा पनि हाम्रो यो सम्मेलनबाट एउटै आवाज आओस् भन्ने छ। र सक्षम कानुन व्यवसाय मर्यादित बार भन्ने कुरा गरिरहँदा हाम्रो सक्षम बार, हामीले नवोदित कानुन व्यवसायीलाई हामीले कस्तो खालको सक्षम बार दिने भन्ने प्रश्नहरू पनि उठिरहेको छ। र अबको बार भनेको नवोदित कानुन व्यवसायीहरूको बार हो। नवोदित कानुन व्यवसायलाई हामीले के शिक्षा दिने, के चाहिँ हामीले संस्कार दिने भन्ने कुराहरू पनि महत्त्वपूर्ण विषय भएको भएर अहिले नवोदित कानुन व्यवसायलाई सक्षम बनाउनको लागि हामीले यो क्लिनिकल एजुकेसन होइन, कन्टिन्यू लिगल एजुकेसनको जुन आइरहेको छ, यो लयर्स एकाडेमी खोल्ने, लयर्स एकाडेमीको बारेमा पनि कुराहरू उठिरहेका छन् र यो शिक्षालाई यो निरन्तर कानुनी प्रशिक्षण भन्छु म, शिक्षा औपचारिक हुन्छ, प्रशिक्षण होइन, तालिमहरू दिने लगायतका यो प्रशिक्षणलाई चाहिँ नि हामीले यसलाई कसरी नेपाल बारले कन्टिन्यू बनाउनको लागि कस्तो खालले जाने हो, अहिलेलाई लयर्स एकाडेमी नहुँदाखेरिको अवस्थामा कसरी जाने, लयर्स एकाडेमी गठन भइसकेपछि त त्यसैमा आउला त्यसको कार्यविधिहरू, त्यो कुरालाई कसरी जाने भन्ने विषयमा पनि यो सम्मेलनबाट चाहिँ नि एउटा खाका आओस् र कानुन व्यवसाय त्यो तब मात्र जब हामीले नवोदितहरूलाई सक्षम बनाउन सक्छ तब बार सक्षम हुँदै जान्छ भन्ने मलाई लाग्छ। र त्यही कारणले गर्दाखेरि म आज यो सम्मेलन हामी 3 दिनसम्म हुने यो सम्मेलनमा हामी सबैलाई एकताबद्ध भएर हामीले जुन कुरा उठाएका छौँ त्यसमा एउटै आवाज भएर लान सकौँ। हाम्रो जुन निरन्तर रूपमा चलिरहेको आन्दोलन छ त्यसलाई आगामी दिनमा कसरी जाने भन्ने पनि तय होस् भन्ने छ। र साथै आज अभिनन्दित हुनुभएको जो हाम्रा अग्रज सर्वज्ञ दाई हुनुहुन्छ उहाँप्रति म धेरै नै गौरवान्वित छु र उहाँलाई अभिनन्दन गर्न पाउँदाखेरि हामी सबै नै गौरवान्वित भएका छौँ भन्ने मलाई लाग्छ र उहाँलाई हार्दिक हार्दिक धन्यवाद के अरे बधाई पनि दिन चाहन्छु। र हामीले अस्ति हाम्रो मिटिङमा पनि कुरा उठेको कानुन व्यवसायको सम्मान हामी कानुन व्यवसायले नै गर्नुपर्छ भन्ने कुराहरू उठेको र अघि पनि कुराहरू उठ्यो। सम्मानको जुन यो परम्परा थालनी भएको छ त्यसको पनि निरन्तरताको लागि पनि म अनुरोध गर्दछु। र यति भन्दै म यहाँ यो फेरि पनि मलाई यो जुन अवसर दिनुभयो, मैले भने यो सम्मेलनकै हाम्रो कानुन व्यवसायको राष्ट्रिय सम्मेलनकै इतिहासमा पहिलोपटक मैले उद्घाटनमा बोल्न पाइरहेको छु र यहाँहरू सबैलाई सक्रिय भएर हामी यो के भन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक विषयमा र हाम्रो पेसागत हकहितको विषयमा संविधान संशोधन, संवैधानिक सर्वोच्चता, कानुन शासन, मानव अधिकारको विषयमा घनीभूत छलफल गरेर एउटा घोषणापत्र यस्तो तयार गरौँ जो चाहिँ भोलि कार्यान्वयनको हकमा पनि कार्यनीति पनि त्यसमा तयार गर्दै जाउँ जाने पनि होस् भन्ने शुभकामना दिँदै म यहाँहरू सबैलाई पुनः एकचोटि यो हाम्रो 16औं कानुन व्यवसाय सम्मेलन सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उषा दिदी, पूर्व अध्यक्ष, पहिलो महिला अध्यक्ष। त्यस्तै गरेर शुभकामना मन्तव्यकै क्रममा पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अध्यक्षज्यूलाई सबै मेरा सम्मानीलाई महामहान सम्मान। म आजकल चाहिँ के गरिरहेको छु भने चाहिँ शराब दिँदै हिँडिरहेको छु। यो शराब कहाँबाट सुरु हुनु भने एउटा कुब्राको छ। त्यो कुब्रा बिचरा बुढिया हिँड्दै थियो, केटाकेटीले इँटा ढुङ्गा मार्दै थियो। भगवान्लाई बडो दया लागेछ, भगवान् त्यहाँ पुग्नुभयो। त्यो त कुब्रा ठिक गरिदिउँ, होइन होइन, मलाई ढुङ्गा हान्ने मान्छेलाई नै मै जस्तो कुब्रा बनाइदिनुहोस्। भगवान्लाई बडो आश्चर्य लाग्यो, आफू त कुब्रा छ यिनीहरू पनि किन गर्ने? किनभने मैले कति दुःख पाएको छु, ती मलाई इँटा ढुङ्गा हान्ने मान्छेले थाहा पाओस् न कति दुःख पाएको छ। त्यसै म आफ्नो जीवनसँग हेर्छु, म कुब्रा मान्छे अति दुःख पाएको छु। त्यसैले मैले के भनेको छु भने मान्छेले भने कि हरेक भाग हरेक वकिल गरिब होस्, मै जस्तो दुःखी होस्, तर के भनिरहेको छु, वकिल गरिब कङ्गाल तर परिवार अरबपति, त्यो मेरो चाहना हो। सकिन्छ। म कता कतै भाग्यको बडा कुरा सुन्छु। मेरो भाग्यलाई अगाडि, मेरो कामको अगाडि बढाउने मलाई सुशील कुमार सिन्हाले वकिल बनायो, मलाई वासुदेव ढुङ्गाले प्रोफेसर बनायो, मलाई पन्नामाले चाहिँ सोभियत सङ्घको चाहिँ एजेन्ट बनायो। आज म त निश्चय साथ भन्छु, मैले सुर्खेतमा भने धनगढीमा स्वास्थ्य विश्वविद्यालय बनाऊ, सुदूरपश्चिमले 6 आना दियोस्, कर्णालीले 4 आना दियोस्, 6 आना दियोस्, नेपाल बारले 4 आना दिन्छ। कुन हिम्मतबाट? मैले त्यसै गफ मारे होइन। आज दुई ठाउँमा पैसा ढुसी परिरहेको छ, ढुसी परिरहेको छ। एउटा नेताजीहरूसँग पैसा ढुसी परिरहेको छ, अर्को रसियनको घरमा ढुसी परिरहेको छ। बिचारले खर्च गर्न पाएको छैन। नेता सङ्घमा म भएँ, विश्वनाथ मैनाली हुनुभयो, हामी छौँ। अध्यक्ष हुनुहुन्छ तेजराज पन्त, बडो राम्रो। मैले अध्यक्षलाई भने यो पैसालाई किन ढुसी पार्नुहुन्छ, केही गरौँ, अर्बौँ छ। उहाँले भने के गर्ने, हामीहरू सबै बुढा भयौँ, हाम्रो मान्छे सबै बुढा भयौँ, काम गर्ने मान्छे पाइँदैन, के तपाईँको बारले जिम्मा लिन्छ, म पैसा दिन्छु। त्यो हिम्मत अगर बार त्यसरी भन्यो भने बारले 4 आना दिन्छ, कुन हिम्मत भने? किनभने मेरो तेजराज पन्तसँग कुरा भइसकेको थियो। अनि खाँदाखेरि मान्छेले सोधे तपाईँले कसरी भन्नु, मैले बडो सजिलो, तेजराज पन्त भनेको तपाईँ सुदूरपश्चिमकै मान्छे, बझाङको, पैसा उहीसँग छ, तपाईँले चाहे दिइहाल्छ, के को चिन्ता। तपाईँलाई भनिहालौँ, म अझ पनि ग्यारेन्टी गर्छु। आजकल मोनोवल छ, म गठबन्धनमा ज्यादा विश्वास गर्छु। मेरो गठबन्धनको नेता दमन ढुङ्गाना, उसलाई मैले के भनेको छु भने दक्षिण हात तिमी काङ्ग्रेसमा लाग, मलाई वास्ता छैन, बायाँ हात हामीलाई देऊ। मोनो वर्ल्ड अहिले त्यो हाम्रो समूह तपाईँले भन्नुभयो, आजकल मोनो वर्ल्डको अवस्था छ, आजकल टेक्निकली युगहरूको जमाना छ। मैले किन दमनलाई भने, मेरो नेता विश्वनाथ मैनाली पनि हुनुहुन्छ, किनभने म बुढो भइसकेँ, कुनै टाइममा पनि मर्न सक्छु। विश्वनाथ मैनालीको पनि स्वास्थ्य ठिक छैन, दमनजी अलिअलि हुनुहुन्छ, अर्को पछि पछि चन्द्रदेवलाई लगाएको छु। म ग्यारेन्टी गरिदिन्छु, नेपाल बारमाथि अहिले धेरैको आशा लागेको छ, विश्वास छ। नेपालमाले चाह्यो भने गर्न सक्छ, सक्छ। हाम्रो नेता धेरै पाएका छन्, हाम्रो नेता धेरै छन्, कार्यकर्ता धेरै छन्। मैले दमन ढुङ्गानाकै कुरा गरेँ, मेरो कुरा भइसकेको छ। तपाईँलाई थाहा छ म बडो ढिलो आएँ। अर्को मेरो भाग, मेरो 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 घर, मेरो सम्मान, मेरो गौरव, मेरो घमण्ड नेपाल बार। दोस्रो म तपाईँलाई भनिहालौँ, दोस्रो मेरो चाहिँ म सदस्य त होइन, त मित्र कुञ्ज। म बिहानै मित्र कुञ्जमा गएको थिएँ, मलाई आश्चर्य लाग्यो। मित्र कुञ्जको अन्तर्राष्ट्रिय सम्मेलन भन्छ, म हामीहरू रसियन भन्छौँ। संसारभरिका चाहिँ जो रुसमा पढेका मान्छेहरूलाई हामी रसियन भन्छौँ। त्यही संसारभरिका रसियनहरूको मिटिङ आज चाहिँ भएको थियो, मलाई पनि बोलाइएको थियो। मलाई आश्चर्य लाग्यो। त्यो संस्थाले मलाई र उपेन्द्र महतोलाई बडो सुन्दर रक्सीको बोतल उपहार दियो, अरू कसैले पनि दिएन। किन मैले सोचेँ, किन, कारण के? काम बुद्धि चाहिन्छ। म त अझ पनि अनुरोध गर्न आएको छु, तपाईँ मै जस्तो कुब्रा बन्नुहोस्, दुःख झेल्नुहोस्, बिना दुःख नभए सुख पाइँदैन। म निश्चय साथ भन्छु, एकता नेता हामीलाई आवश्यक छ, हामी गर्न सक्छौँ, सक्छौँ। तर भनिहाल्नु अहिले चाहिँ मैले भनिहालेँ, नेताजीसँग पैसा छ, छटपट्टि छ, रसियनसँग पैसा छ, छटपट्टि छ। त्यो पैसा हामी ल्याउन सक्छौँ, ल्याउन सक्छौँ, खरबौँ रुपियाँ ल्याउँछ, अरब होइन। त्यसैले मैले बिन्ती गर्न चाहेको छु, हामी गरौँ गरौँ, एकता, इमान्दारिता। मैले बराबर अध्यक्षजीले भने, यो सबै एउटा सँगै एउटा हाम्रो चाहिँ दमन ढुङ्गानाको मार्फतमा एउटा चाहिँ हामी विशाल काम गर्ने, उन्नति गर्ने एउटा आर्थिक कमिटी बनाउनुहोस्। हामी गर्छौँ, गर्छौँ। म त्यसलाई विश्वास दिलाउँछु, इमान्दारी गर्नुहोस्, एकता गर्नुहोस्, काम गर्नुहोस्, दुःख पाउनुहोस्, हामी सुखी नेपाल बनाउन सक्छौँ, सक्छौँ। यसमा कोही शङ्कै नगर्नुहोस्। मैले आजै नै मलाई आश्चर्य लाग्यो, म न मित्रको सदस्य हुँ, न म रुसमा पढेको मान्छे हुँ, तर भूतपूर्व अध्यक्षले के अरे एउटा ठुलो बोतल, सुन्दर बोतल, सिँगारीको बोतलको रक्सी मलाई दिए। हेर्नुहोस्, मलाई उपेन्द्र महतो। म तपाईँलाई भन्न चाहन्छु, आज नेपालीहरू भारतमा पढेका छन्, अमेरिकामा पढेका छन्, बेलायतमा पढेका छन्, नेपालमा पढेका छन्, रुसमा पढेका छन्। आज अमेरिकामा गरेका विद्वान बाहिर देखाइदिनु कोही पनि, कोही धनिकलाई देखाइदिनु, कोही उद्योग देखाइदिनु। तर रुसमा पढेका विद्वानहरूको एक से एक धनिक छन्, धनिक मध्ये।